वेस्ट इन्डिजले इङ्ल्यान्डलाई हराएको छ र नेपालको ग्रुपमा टप अफ the table पुगिसकेको छ। वाङकडेको pitch look like a spin paradise। पारस खड्काले एउटा स्टोरी सेयर गरेका छन्। लागिरहेको छ नेपाल र इङ्ल्यान्ड फ्युचरमा कुनै सिरिज खेल्दैछ। के यो सम्भव होला? दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने पिएसएल खेल्दैछन् र आज बिग डे, नेपाल इटलीसँग पहिलोपटक टी20 इन्टरनेसनल म्याच खेलेको छ। 50 ओभर फर्मेटमा पहिला पनि इन्काउन्टर गरेको थियो, तर यो फर्मेटमा नेपाल पहिलोपटक इन्काउन्टर गर्दैछ। के नेपालले इटलीलाई हराउला, हराउनु पर्नेछ? त्यसको बारेमा हामीले detail pre match analysis video बनाएका छौँ। त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। आज हामी विशेष गरी यी पाँचवटा टपिकमा रहेर कुराकानी गर्नेछौँ र क्रिकेट सञ्जीव युट्युब च्यानलमा हामीले हिजोबाट एउटा कमिटमेन्ट गरेका छौँ, एभ्री डे एउटा नयाँ भिडियो लिएर आउनेछौँ क्रिकेट सम्बन्धी, specially focus on Nepali cricket। So तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सो that तपाईँले कुनै पनि अपडेट मिस गर्नुहुने छैन। Welcome everyone। अब यो भिडियोलाई अगाडि बढाउँ र अगाडि बढाउने बेलामा आज हिजोको म्याचको बारेमा कुरा गरौँ, नेपालको ग्रुपको म्याचको बारेमा। इङ्ल्यान्ड हारेको छ। इङ्ल्यान्डलाई नेपालले हराएको भए I think England will be in trouble। तर नेपाललाई 4 रनले इङ्ल्यान्डले हराएको थियो। नेपाल 4 रनले इङ्ल्यान्डसँग हारेको थियो। र वेस्ट इन्डिजको आजको खेलमा हेऱ्यो भने वेस्ट इन्डिजले कम्प्रिहेन्सिभ जित निकालेको छ। पोइन्ट्स टेबल हामी हेऱ्यौँ भने यो ग्रुपमा पोइन्ट्स टेबलमा वेस्ट इन्डिज शीर्ष स्थानमा रहेको छ। दुई खेलमा दुई जित निकालिसकेको छ। स्कटल्यान्ड, इङ्ल्यान्ड, इटली, नेपाल र इटली रहेका छन् र नेपालको इटलीसँगको म्याच निकै महत्त्वपूर्ण छ। धेरै पर्मुटेसन एन्ड कम्बिनेसन पनि सुरु भएको छ सोसियल मिडियामा, नेपाल के भयो भने सुपर एटमा पुग्छ भन्ने बारेमा। दुईवटा खेल सुरुमा नेपालले टु खेल जित्नै पर्यो, इटलीलाई हराउनु पर्यो, स्कटल्यान्डलाई हराउनु पर्यो। वेस्ट इन्डिजले हरायो भने पनि नेपाल जान सक्ने सम्भावना प्रबल हुन्छ। सो त्यति धेरै क्यालकुलेसन गर्नुपर्ने आवश्यकता अहिले नै छैन। Let's hope नेपालले पक्कै पनि हराउनेछ इटलीलाई। त्यसपछि वेस्ट इन्डिजसँगको खेलमा हामी अरू क्यालकुलेसनहरू गर्नेछौँ र नेपाल सिम्पल अन्डरस्ट्यान्डिङमा गऱ्यो भने नेपाल सुपर एटमा पुग्नको लागि दुई खेल वा तिन खेल जित्नुपर्ने हुन्छ र त्यसपछि नेट रन रेटको कुराहरू आउने गर्छ। सो त्यो बारेमा इन्ड स्टेजमा हामी डिटेलमा कुराकानी गर्नेछौँ र मोस्ट इम्पोर्टेन्टली यो पिचको बारेमा कुरा गरौँ, किनभने वाङकडेको पिच हामीले हेऱ्यौँ भने यति धेरै स्पिन फ्रेन्डली भएको हामीले अहिलेसम्म भेटेका थिएनौँ। वाङकडेको पिचमा आइपिएलको म्याचहरू हुँदा वा इन्डियाले खेल्दाखेरि फास्ट बलिङलाई भने सपोर्ट गर्ने गर्थ्यो। सुरुवाती बेलामा बल थोरै स्विङ हुने गर्थ्यो, तर स्पिनलाई यति धेरै फ्रेन्डली भएको, बल यति धेरै ग्रिप भएको, टर्न भएको हामीले कमै मात्र पाउने गर्थ्यौँ। तर यो वर्ल्ड कपमा भएका म्याचेसहरू हामीले हेऱ्यौँ भने जुन म्याचेसहरू भएका छन् पहिला र रिसेन्ट म्याचेसहरू, नेपालको म्याच नै होस् वा वेस्ट इन्डिज र इङ्ल्यान्डको म्याच नै होस्, वाङकडेमा हेऱ्यो भने बल ग्रिप पनि भइरहेको छ, बल टर्न पनि भइरहेको छ। It's look like a spin paradise। यो नर्मल वाङकडे पिच भने होइन र यसले नेपाललाई एडभान्टेज गर्छ वा डिसएडभान्टेज? पक्कै पनि स्कटल्यान्डसँगको खेलमा र इटलीसँगको खेलमा नेपाललाई एडभान्टेज हुन्छ। वेस्ट इन्डिजसँग they have a top class spinner। हामी वेस्ट इन्डिजसँगको स्पिनरको बारेमा कुराकानी गरौँ भने आज इङ्ल्यान्डसँग भएको गेममा हामीले हेऱ्यौँ भने अकिलेस हुसेनले 4 ओभरमा 32 रन दिएर एक विकेट लिए, रस्टन चेजले 4 ओभरमा 29 रन लिएर दुई विकेट लिए र मोटीले कुरा गरौँ भने 4 ओभरमा 33 रन लिएर दुई विकेट लिए र दुईजना तीमध्ये slow left arm orthodox bowler हुन्, जसले नेपालको लागि समस्या क्रिएट गर्न सक्छन्। मोटी र अकिलेस हुसेनको बारेमा कुरा गरौँ भने both are slow left arm orthodox bowler। नेपालको अपकमिङ म्याचेस इटलीसँग र त्यसपछिका म्याचेसहरू नेपालको बलिङले पक्कै पनि राम्रो गर्नेछ, जुन हिसाबको पिचले पर्फर्म गरिरहेको छ। स्पिन बलिङ नेपालको हेभी नै साइड रहेको छ। हामीसँग चार पाँचजना स्पिनर टिममा रहेका छन्, तर नेपालले अरू टिमको स्पिनरसँग कसरी खेल्छ? इङ्ल्यान्डसँग आदिल रसिदलाई राम्रो खेलेको थियो, तर अरू स्पिनरले हामीलाई तङ गरेका थिए र नेपालले अरू स्पिनरसँग कसरी ब्याटिङ गर्ने गर्छ भन्ने कुरा निर्धारण गर्ने गर्छ। सो पिच स्पिन फ्रेन्डली भएको छ। यो पिचले नेपाललाई बलिङ वाइज केही न केही सपोर्ट गर्नेछ, तर it's depend upon our batsman, उनीहरूले त्यो स्पिनलाई कसरी खेल्छन् र इटलीसँगको म्याचमा त एडभान्टेज नै पक्कै पनि हुन्छ। आज नेपाल इटलीसँग खेल्दैछ र यसको प्री म्याच एनालाइसिस हामीले भिडियो अपलोड गरिसकेका छौँ। तपाईँले छुटाउनु भयो भने लिङ्क डिस्क्रिप्सनमा पनि रहेको छ। You can search on our channel। हामीले डिटेलमा नेपालको प्लेइङ लगायतका कुराहरू अपडेट गरेका छौँ त्यो भिडियोमा। अब अर्को टपिकमा कुरा गरौँ नेपालको इङ्ल्यान्डसँग सिरिजको बारेमा। के नेपाल इङ्ल्यान्डसँग सिरिज खेल्दैछ? सोसियल मिडियामा यो पारस खड्काले सेयर गरेपछि हल्ला खल्ला मचिएको छ, खेल्दैछ भनेर। कुनै आधिकारिक जानकारी आएको छैन, तर जुन हिसाबको इङ्ल्यान्ड मिडियाहरूले प्रशंसा गरेको छ, इन्डियन मिडियाले त नेपालको प्रशंसा गरेकै थियो इङ्ल्यान्डको म्याचपछि। मैले केही इङ्ल्यान्ड मिडियाहरू पनि फलो गरेको थिएँ र इङ्ल्यान्ड मिडियाहरूले पनि नेपालको निकै राम्रो प्रशंसा गरेको छ। Need more exposure, need more funding from ICC भन्ने कुराहरू पनि आएका छन्। यस्ता कुराहरू पहिला साउथ अफ्रिकासँग म्याचपछि पनि आएका थिए, वर्ल्ड कपपछि हराएको थियो। अब आशा गरौँ त्यो कुरा अब हराउँदैन, यो कुराले कन्टिन्युटी पाउँछ र नेपालले मोर एन्ड मोर एक्सपोजर पाउँछ। Might be in near future, कुनै पनि आधिकारिक जानकारी छैन, तर पारस खड्काले नै सेयर गरेपछि, क्यानको सेक्रेटरी, नेपालको पूर्व कप्तानले सेयर गरेपछि कुछ तो है ब्याकइन्डमा, केही न केही पक्कै पनि छ भन्न सक्छौँ हामी ब्याकइन्डमा। त्यो हिसाबले हेर्ने बेलामा we can expect some sort of series with England or England A or इङ्ल्यान्डसँग नै हामी सिरिज एक्सपेक्ट गर्न सक्छौँ। त्यो बारे आधिकारिक जानकारी भने कुनै आएको छैन। र तेस्रो टपिक, आजको म टपिक कुरा गरौँ दिपेन्द्र सिंह ऐरी जुन हिसाबको पर्फर्मेन्स गरेका थिए, पिएसएलको अक्सन भइरहेको थियो, सुरुमा उनी सेल भएनन्, निकै नराम्रो लागिरहेको थियो। पिपुल टक ओन्ली, हामीले सोसियल मिडियामा पनि धेरै पोस्टहरू देखेका थियौँ। सोसियल मिडियामा एक्नोलेज चाहिँ गर्छन् इन्टरनेसनल प्लेटफर्ममा, तर चाहिने बेलामा एक्सपोजर दिँदैनन् भन्ने कुराहरूमा पनि टपिकमा पनि कुरा भएको थियो। तर सेकेन्ड राउन्डमा, पछिल्लो राउन्डमा दिपेन्द्र सिंह ऐरी पनि सोल्ड भएका छन्। पहिलो पटक नेपालको दोस्रो खेलाडी भन्नुपर्छ, सन्दीप लामिछानेपछि पिएसएलमा पिक भएका इस्लामाबाद युनाइटेडले दिएछ दिपेन्द्र सिंह ऐरीलाई 60 लाख पाकिस्तानी करेन्सीमा बाई गरेको छ। I think it's a very good news for Dipendra Singh Airee र नेपाली क्रिकेट फ्यानहरूको लागि र पिएसएलको लागि पनि गुड न्युज हो, किनभने जुन लेभल अफ फ्यान फलोइङ नेपालको छ, धेरैले नै पिएसएलको म्याचहरू अब हेर्नेछन्। पिएसएल आइपिएल सँगसँगै हुने गर्छ, तर पिएसएलको माइलेज नेपालमा बढ्नेछन्। I think it's a very good news for all of us र नेपाली क्रिकेटले पर्फर्मेन्स गर्ने बित्तिकै इन्टरनेसनल लिगहरूमा पनि मौका पाउँदैछ र अझै बढी एक्सपोजर नेपालले पक्कै पनि पाउनेछ। फाइनेन्सियली पनि राम्रो कुरा हो, प्लस खेलाडीहरूको लागि, प्लस एक्सपोजर वाइज पनि राम्रो कुरा हो। र we hope जुन हिसाबको फ्यान फलोइङ नेपालको छ र जुन हिसाबको खेल नेपाली खेलाडीहरूले पर्फर्मेन्स गरिरहेका छन्, मोर एन्ड मोर इन्टरनेसनल क्लबहरूको एक्सपोजर त छँदैछ, त्यो सँगसँगै मोर एन्ड मोर टिमहरूसँग पनि हामी म्याचहरू खेल्न पाउँछौँ। र हाम्रो इन्डिया, स्पेसली इन्डियासँग कुरा गर्दाखेरि जब कुनै टिम इन्डियामा आएर खेल्ने गर्छ, इन्डियासँग सिरिज खेल्ने गर्छ, त्यो बेलामा एक दुईवटा प्र्याक्टिस म्याच नेपालसँग पनि खेल्ने मौका मिलाउन सक्यो भने, जसरी पहिला हामी हेऱ्यौँ भने इङ्ल्यान्डसँग कुनै टिम सिरिज खेल्न गयो भने गएको बेलामा आयरल्यान्डसँग, स्कटल्यान्डसँग वा नेदरल्यान्डसँग, स्पेसली आयरल्यान्डसँग सिरिज खेल्ने गर्थे। त्यो हिसाबले we hope बिसिसिआईले र अरू कन्ट्रीहरूले पनि नेपाली क्रिकेटलाई प्रमोट गर्न सपोर्ट गर्नेछन्। र let's hope आज नेपालको इम्पोर्टेन्ट म्याच रहेको छ इटलीसँग, कमजोर भने आकलन गर्न हुँदैन र आशा छ नेपालले इटलीलाई कम्फोर्टेबलली हराउनेछ र त्यो म्याचपछि पनि हामी पोस्ट म्याच एनालाइसिस गर्नेछौँ र हामी रेगुलर रूपमा नेपाली क्रिकेट सम्बन्धी अपडेट हाम्रो च्यानलमा लिएर आउन लागिरहेका छौँ। बिचमा धेरै ग्याप पनि भएको छ, रेगुलर पनि भएका छैनौँ, तर अब रेगुलर रूपमा एभ्री डे न्यू भिडियो आउनेछ नेपाली क्रिकेट सम्बन्धी वा क्रिकेट सम्बन्धी क्रिकेट सञ्जीव युट्युब च्यानलमा। हामी फेसबुकमा पनि छौँ, टिकटकमा पनि छौँ। सो लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सी you all. नेपालले इटलीको गेम सकेपछि, इटलीलाई हराएपछि हामी फेरि तपाईँहरूसँग आएर कुराकानी गर्नेछौँ। Thanks for watching. र सब्सक्राइब नगर्नुभएको साथीहरूले, हामी 16,300 सब्सक्रिप्सन पुगिसकेको छ। जो जो साथीहरूले सब्सक्राइब गर्नुभएको छैन र हाम्रो भिडियो अहिलेसम्म हेर्दै हुन्छ, ज्याप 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 गएर सब्सक्राइब गरिहाल्नुहोला, so that it will motivate us more र हामी पनि रेगुलर रूपमा नेपाली क्रिकेट सम्बन्धी अपडेट एनालाइसिस भिडियोहरू लिएर आउनेछौँ। बेस्ट विसेस नेपाली क्रिकेट टिमलाई आजको इटलीसँगको म्याचमा। Bye, thanks for watching.